सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले रासोपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले लामिछानेलाई बयानका लागि बोलाएको हो। गोर्खा मिडियामा विभिन्न सहकारीबाट गैर कानुनी रूपमा बचतकर्ताको रकम लगानी गरिएको बताइएको छ। यही विषयलाई लिएर केही महिना अघि सदनमा हङ्गामा भएपछि छानबिन समिति गठन गरिएको थियो। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटबोलको सुक्रिम लगायतका सहकारीबाट रकम सारिएको आरोप छ। त्यस्तै समितिले शुक्रबार नै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग पनि बयान लिएको थियो। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदैछ। उक्त समयावधिभित्रै प्रतिवेदन बुझाउने गरी प्रतिवेदनको मस्यौदा समेत तयार भइरहेको समितिले जनाएको छ।